सम्पूर्णलाई फेरि पनि कञ्चन नयाँ भिडियोको साथमा तपाईँ सामु उपस्थित भइसकेको छ। आज चाहिँ म दुःखदमय घटना लिएर तपाईँ सामु उपस्थित भएको छु। तपाईँहरूको एउटा सानो सहयोगले गर्दा उहाँले आफ्नो घर परिवार सम्पूर्णलाई पाउन सक्नुहुन्छ। प्लिज जति सक्दो यो भिडियोलाई सेयर गरेर सहयोग गर्नु। स्वागत छ तपाईँलाई फारस अनलाइन टिभी खबरमा।
धन्यवाद हजुरलाई पनि।
खासमा यो कुरा चाहिँ के भएको रहेछ, बुवा चाहिँ यहाँ 9-10 वर्ष भइसकेछ यता बस्न लागेको, उहाँलाई आफ्नो केही पनि थाहा रहेनछ, कसरी भेटाउनु भयो र कसरी यो कुराहरू भएको?
हजुर, प्रदेश नम्बर 7 गोदावरी नगरपालिका वडा नम्बर 3 मा बस्छु हामी। म आफ्नै बुढी लगेर उपचार गर्न गएको थिएँ र म उपचार गरेर भारतको टनकपुरबाट फर्कने बेला र त्यो वनवासमा रोइराखेको देखेँ र मैले आफ्नो नेपाली टोपी लगाएको देखेर उहाँ म देखेर मेरो खुट्टामा समातेर मलाई लगेर जानुहोस् भन्ने उसले मलाई नेपाली जस्तै मानेर माया गर्यो। यो त नेपाली रहेछ भन्ने उसको सोच थियो र फेरि म तपाईँसँग नै जान्छु भनेर यसले भन्यो। बोल्दै नसक्ने, सुन्न पनि नसुन्दो रहेछ। अब मैले भने कि आफ्नो नेपालको मान्छे हो र यसको सहयोग गर्नुपर्छ भनेर मैले उहाँलाई आफ्नोसँग लिएर आएको हो। कम्तीमा 9-10 वर्ष भइसक्यो र अहिलेसम्म मैले उहाँलाई रुकुम, रोल्पा, जाजरकोट 7 महिनासम्म उहाँलाई तमाम ठाउँमा दिपाइल, सिलगढी, नेपालगञ्ज अनि तमाम ठाउँ यसलाई मैले फुकाइसकेँ। मेरो धर्म यसलाई मैले पाए त पनि मैले यसको घर भेटाउन पाइदिएँ मलाई झन् धर्म हुन्थ्यो भन्ने मलाई सोच छ। र त्यही पनि हजुरले मेरो उहाँको होइन कि मेरो पनि सहयोग गर्नुभयो र उहाँको घर परिवार भेटाइदिया म अति खुसी हुने थिएँ। मैले यसलाई तमाम ठाउँ भेटाउन खोजेँ, भेटाइएन। तर ऊ बोल्न सक्नुहुन्थ्यो भने आफ्नो घर पनि भन्ने थियो होला। न बोल्न सक्छ न सुन्नु सक्छ र त्यही कारणले ऊ आफ्नो घर भुलेको छ बिचरा। हामीले तमाम ठाउँ धायौँ तर भेटाउन सकेको छैन। यसको कोही मान्छे छ भने र प्रदेश नम्बर 7 अत्तरिया गोदावरी नगरपालिका वडा नम्बर 3, मेरो नाम तुलाराम नागरी हो र कोही आफन्त छ भने यसलाई यसको घर भेटाउनको लागि सम्पूर्ण दाजुभाइले सहयोग गरिदिनु होला भनी म अनुरोध गर्दछु सबैलाई।
उहाँ चाहिँ तपाईँको घरमा बस्दा तपाईँले केही अप्ठ्यारो भएको छ कि छैन?
कुनै अप्ठ्यारो छैन, यो मेरो छोरा समान छ। मलाई आफ्नो मनमा के छ भने कहिले कहिले यो आफ्नो घरको याद गर्छ। यो याद गर्दा मेरो धेरै जसो भनौँ आत्मा दुख्छ। यसले पनि आफ्नो घर पाओस् र आफन्त पाओस् र फेरि मैले यसको घर भेटाइदिएँ झन् मलाई धर्म होला भन्ने मलाई सोचेको छु मैले। ऊ मलाई बोझ पनि भएको छैन, अप्ठ्यारो पनि छैन। मैले कुनै यसलाई भयो भने मलाई कुनै अप्ठ्यारो छैन। त्यो मेरो छोरा समान हो। मैले त्यही नै माया गर्छु जति आफ्ना छोराछोरीलाई माया गर्छु। अब खुनको नाता नभए पनि हामी नेपालीको नाताले पनि ऊ मेरो दाजुभाइ हो भनौँ। सम्पूर्ण जति पनि नेपाली छन् उनी पनि हाम्रै दाजुभाइ हुनु भन्ने हिसाबले मैले आफ्नो घर लिएर उहाँलाई आफ्नै घरमा पालेको हुँ।
तपाईँलाई अहिले चाहिँ खुसी लागेको छ, जब उहाँलाई तपाईँले इन्डियामा भेट्नुभयो तब तपाईँको मनमा के कुरा उठ्यो र तपाईँले ल्याउनु भयो?
हजुर, यो नेपाली हो, म पनि नेपाली हुँ र नेपाली नेपालीकै सहयोग नगरेपछि अरूले को गर्ला? यो भारत हो, उही पनि मको पनि बोल्न सक्दैन, कान पनि नसुन्ने मान्छे, कहिले गाडीले चेप्छ कि भनेर मैले नेपाली हो भन्दै मेरै दाजुभाइ हो भनेर मैले उहाँलाई तब यहाँ ल्याएको। म भोको रहेँ उहाँ पनि रहला, मैले खाएँ उहाँ पनि खाला भनेर मैले ल्याएको हो उहाँबाट। दुःख सुखसँगै बाँटौँला भनेर मैले उहाँलाई ल्याएको हो। फेरि मैले उसलाई 9-10 वर्षसम्म मैले प्रयास गर्दा गर्दै रहेँ, पटक पटक गर्दै रहेँ, तर मैले उहाँको परिवार भेटाउन सकेको छैन। त्यो भएको यो भिडियो हेर्ने दाजुभाइ दिदीबहिनीले र यसलाई हेर्नुहोस्, यसको फेस हेर्नुहोस्, यदि तपाईँको आफन्त वा तपाईँको इष्टमित्र पनि होला भनौँ, र यसलाई हेरेर यसको परिवारसँग मिलाइदिनु। तपाईँको एउटा सानो सहयोगले उसले आफन्त पाउने छ भने मानेको छु मैले। पाओस् पनि यसले आफ्नो घर परिवार र आफ्नो परिवारसँग बस्न पाऊ भन्ने सोचेको छु। र सबै दाजुभाइले, सबै दिदीबहिनीहरूले यो भिडियो हेर्ने जति पनि हुनुहुन्छ र हजुरको सहयोग।
जसले यो भिडियो हेरिराख्नुभएको छ सम्पूर्णलाई म कञ्चनको तर्फबाट र मेरो फारवेस्ट अनलाइन टिभीको तर्फबाट सबैलाई यही रिक्वेस्ट छ कि प्लिज उहाँलाई हेरेर र यो भिडियोलाई उहाँले उहाँको घरसम्म पुर्याउनको लागि सहयोग गरिदिनु होला भन्दै अहिलेको लागि कञ्चन शाह बिदा हुन्छ। हस्त, धन्यवाद।